सङ्कल्प न्युज नेपालका दर्शक साथीहरू, मेरो नमस्कार छ। सलाम अलैकुम। साथीहरू, आज मैले धेरै लामो समयदेखि काङ्ग्रेस पार्टीमा काम गर्दा आउनुभएको, विद्यार्थी जीवनकालदेखि नेवि सङ्घमा पनि उहाँ बस्नुभयो र धेरै समितिहरूमा पनि काम गरिसक्नु भूम भण्डारीजी हुनुहुन्छ हामीसँगै। उहाँकै क्षेत्रमा बसेर आज चाहिँ केही छलफल गरौँ भनेर म यता आएको। अब विशेष आजको फोकस कोहलपुरको विकासको विषयमा हुन्छ। उहाँले आफ्नो जीवनमा के कति सफलता हासिल गर्नुभयो, कति गर्नु भएन भन्ने कुरा त आफ्नो ठाउँमा छँदैछ। कोहलपुर विकास उन्मुख ठाउँ नेपालगञ्जलाई उछिन्ने किसिमको पारामा जाँदैछ। वास्तवमा त्यो किसिमले त्यहाँ विकास भयो कि भएन, अथवा विकास हुन बाँकी नै छ, विकास गर्नलाई के गर्नुपर्ने हो, कति त्यहाँका त्यो क्षेत्रका निवासीहरूलाई सुख सुविधा प्राप्त भएको छ भन्ने कुराहरू, अब यस्तै कुराहरू चाहिँ नि उहाँबाट म थुतौँला भनेर आएको, बुझौँला भनेर उहाँलाई लिएर आएको। ल भण्डारीजी, भन्नुहोस् तपाईँ। अब नमस्कार छ। अनि कोहलपुर क्षेत्र त अब तपाईँको भन्न पनि मलाई अप्ठ्यारो लाग्छ, किन हामी नेपालीको त नेपालै हाम्रो क्षेत्र हो, सिङ्गो नेपाल हाम्रो क्षेत्र हो, तर कार्यक्षेत्र भनौँ न, बसेर एउटा क्षेत्रमा काम गरौँला, अगाडि बढाउँला यो ठाउँका मान्छेलाई, यो ठाउँ सौन्दर्यकरणको हिसाबले पनि, पर्यटकीय हिसाबले पनि यसको विकास गरौँला भन्ने कुरा, सुख सुविधा भएको ठाउँ बनाउँला भन्ने चाहिँ किसिमको हुँदो रहेछ क्या। भने तपाईँ कोहलपुरमा अहिले के कतिको विकास देख्नुभएको छ र कति के हुँदैछ, त्यो बारेमा अलिकति भनौँ न।
धन्यवाद। अब आफ्ना केही कुराहरू जनताका माझमा सञ्चार माध्यमको माध्यमबाट पुर्याइदिनका निम्ति यहाँले गर्नुभएको दुःखका लागि सर्वप्रथम यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु र कोहलपुर नगर क्षेत्रमा यहाँलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु। अब मुख्य कुरा कोहलपुर नगरपालिकासँग सरोकार राख्ने विषयवस्तुमा आज केन्द्रित रहेर कुरा गर्ने भन्ने पूर्व उद्घोषले गर्दा म कोहलपुरमा मात्र अहिले समेटेर कुरा राख्दैछु। विशेष गरी कोहलपुर पूर्व पश्चिम उत्तर दक्षिणको एउटा केन्द्रमा रहेको र नेपालको करिब लुम्बिनी, सुदूरपश्चिम, कर्णाली प्रदेशको प्रवेशद्वारको रूपमा पनि रहेको कोहलपुर नगरपालिका विशेष गरी उत्पादनसँग, पर्यटनसँग, सडक पूर्वाधारसँग र समृद्धिको यात्रासँग जोडिएको खण्डमा मलाई लाग्छ समग्र देशको आन्तरिक प्रदेशहरूको भौगोलिक, सांस्कृतिक, सामाजिक विकासमा टेवा पुर्याउनका निम्ति सन्देश दिने कार्य ढङ्गले यहाँको विकास हुनुपर्दथ्यो।
त्यो त देशको मात्र नभएर त अन्तर्राष्ट्रिय केन्द्र भने पनि हुन्छ, त्यो चोक नै भयो।
एकदमै।
जहाँ जो जान चाहन्छ,
त्यसैले अब हालसम्म करिब 7-8 वर्ष यो स्थानीय निकायको निर्वाचन पछिका पछिल्ला स्थानीय सरकारहरूले गरेको विकासको अवस्थालाई हेर्दाखेरि यहाँको आवश्यकताको विकास के हो भन्ने भन्दा पनि अवसर हामीलाई प्राप्त भएको छ। जनताले हामीलाई 5 वर्षका लागि पठाएका छन्। त्यसैले यो बेला हाम्रा जनताले जसले दुःख गरेका छ त्यसका लागि हामीले विकास गरिदिनु पर्दछ भन्ने मानसिकताले जनप्रतिनिधि तथा सरकारमा यो किसिमको भावना उत्पत्ति भएर विकास भएको हो कि जस्तो पनि लागिरहेछ। किनकि अघिल्लो जनताका जनप्रतिनिधिले गरेको विकास आज यो 5 वर्ष पछिल्लो अहिलेको रनिङ इयरका जनताहरूका लागि विकास छैन र अहिले गरेकाले आफ्नो सुरुवाती वर्षमा गरेको विकास यो पछिल्लो यो 2 वर्ष बितिसकेपछिको आधा कार्यकाल सकिँदै गर्दा त्यो पहिलो चरणमा प्राप्त गरेको उपलब्धि आज छैन। यसले गर्दाखेरि के भएको छ भने कार्यकर्तामुखी विकासले समाजको विकास हुन सकेन। यसमा कोहलपुर नगरपालिका र यहाँ कोहलपुरको स्थानीय सरकार चुकेको छ। यसको चाहिँ के अरे मलाई दुःख पनि लाग्छ र खेद पनि व्यक्त गर्न चाहन्छु र बिचबिचमा मैले आफूले नागरिकको तर्फबाट खबरदारी गर्ने कार्य पनि गरिरहेको छु। यद्यपि के हो भने कोहलपुर मात्र नभएर समग्र अहिले हामी लोकतान्त्रिक सङ्घीय गणतन्त्र नेपालमा छौँ। जनताको शासन जनताको हातमा छ। हाम्रो संवैधानिक चाहिँ के अरे व्यवस्था पनि त्यही छ र आम नागरिकले बुझेको पनि त्यही बुझाइ छ। तर त्यो कार्यान्वयनको चरणमा आउनका निम्ति व्यावहारिक रूपमा जनताले त्यो प्राप्त गरे कि गरेनन्, त्यो अधिकार प्राप्त गरिसके जनताको जीवनस्तरमा केही फरक पनि भयो कि भएन, उपलब्धि आयो कि आएन भन्दै गर्दा जनतामा व्यापक झन् दिन प्रतिदिन निराशा बढ्दै गएको देखिन्छ।
कारण के होला, किन होला?
यो कारण के छ भने नागरिकको अपेक्षा भन्दा नेताको र पार्टीको चाहना अनुसारका विकासहरू हुने नेताको पार्टीको चाहना अनुसारका योजना तर्जुमाहरू गरिने।
यो कस्तो योजना हो त? यो अब यो पार्टी र पार्टीका नेताले मात्रै त्यो उपभोग गर्न पाउने, आम नागरिक वञ्चित हुने भन्ने
होइन, यस्तो भयो। कस्तो छ भने मैले चुनावमा धेरै दुःख गरेको थिएँ, मेरो घरको छेउको यो नाली बनाइदिनु पर्यो भन्ने किसिमका विकासहरू पनि भइरहेका छन् र त्यस्ता किसिमका सम्बोधन गर्ने कार्यले समग्र समाजलाई टेवा पुगेन।
होइन। विकास केलाई मान्नुहुन्छ तपाईँ? यो बाटो बनाएर र त्यो ढल निकास बनाएर विकास मान्नुहुन्छ कि समग्रमा जनउत्थान नै बाटोलाई?
नै सामाजिक समृद्धि नै विकास हो र सुशासन नै विकास हो खासमा हुनुपर्ने, किनकि अहिले एकदमै
विकास त दुई किसिमको हुन्छ नि, एउटा भौतिक विकास, एउटा मानवीय। मानव नागरिकहरूलाई सुख सुविधा पाउने र उनको चाहिँ आय स्रोत बढ्ने, आर्थिक स्थिति बलियो हुने, स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, सांस्कृतिक आफ्नो जे जति छ सबै क्षेत्रमा चाहिँ विकास, अभूतपूर्व विकास हुनुपर्ने।
होइन भौतिक विकास एकदमै एकदम
म त तपाईँ कोहलपुर यता डुले तपाईँसँग भेट्नुभन्दा अगाडि देखेँ, सुकुम्बासीको बस्ती लथालिङ्ग छ, आफै खुसी छाप्रा साप्रा बनाएर बस्छन्, जोखिम देखिन्छ त्यहाँ सर्प आउँदो हो, बाघ आउँदो हो, केटाकेटीहरू धुलो माटोमा खेलिरहेछन्, उनको शिक्षा पनि छैन, पानी पनि छैन, केही पनि छैन, त्यो देखेँ मैले।
एकदम
अब कोहलपुरसँगै जोडिएको एउटा त्यही के भन्छ त्यो बस पार्कको पछाडि हेर्दै त जोखिमपूर्ण देखिन्छ भने त्यसैलाई सपार्न सकेछ भने के विकास मान्नुहुन्छ तपाईँ, त्यो भन्नुहोस्
होइन। कोहलपुरको मैले अगाडि पनि भने पूर्व पश्चिम नेपालको पूर्व पश्चिम उत्तर दक्षिणको एउटा चोकमा चौरामा रहेको कोहलपुर नगरपालिका र त्यसैको चौरामै जोडिएर रहेको कोहलपुर नगरपालिकाको प्रमुख कार्यालय नगरपालिकाको भवन पनि त्यहीँनिर छ। त्यसले राम्रो सन्देश दिने खालको कार्यहरू भएको छैन। वातावरण मैत्री विकास पनि भएन, सामाजिक हितका लागि चाहिँ के गरिनुपर्ने कार्य पनि भएन र शिक्षा स्वास्थ्यमा चाहिँ के गरिनुपर्ने जुन एउटा उपलब्धिमूलक कार्य गरिनु पर्थ्यो त्यो पनि भएको देखिएको छैन। अब यहाँ कतिपयले रोजगारी पाए होलान्, त्यसले त्यसैलाई चाहिँ के अरे हामीले सामाजिक समृद्धि भन्ने हो भने त्यसले दीर्घकालीन समाजलाई के टेवा पुर्यायो भन्दा त कसैको घरको चुलो जल्यो त्यति मात्रै हो। त्यसका लागि मान्छे आफ्नो उद्यमशीलता विकासका लागि पनि टेवा वातावरण बढाइदिन सक्नु पर्थ्यो। उद्यमशीलताको हकमा कोहलपुर नगरपालिकाले अहिले अब स्थानीय निकायको निर्वाचन पछिको यो झन्डै 8औं वर्षमा 8-9 वर्ष चलिरहेको छ। यो 8-9 वर्षमा कोहलपुर नगरपालिकाले एकजना व्यक्ति कोहलपुर नगरपालिकाको अनुदान लिएर कोहलपुर नगरपालिकाले सहयोग गरेर लगानी गरेर त्यो इन्भेस्टबाट हामीले यतिजना रोजगार दिलाउन सक्यौँ भन्ने छैन। अघिल्लो जनप्रतिनिधिले जागिर खुवाउनु भयो केहीलाई, तिनलाई चाहिँ के अरे पछिल्लो आएको जनप्रतिनिधिहरूले उहाँहरूलाई चाहिँ के अरे बर्खास्त गर्नुभयो, पुनः भर्नुभयो।
न। तपाईँ भन्नु न, उसको बारेमा भन्नु त, जुन बस्ती छ सुकुम्बासी बस्ती, त्यो बस्तीको बारेमा भन्नु, त्यसको विकास कसरी गर्न सक्छ यिनीहरूले?
अनि त्यो बस्तीमा म आउँदैछु। भौतिक विकासको कुरा गर्ने हो भने मैले अगाडि पनि भने वातावरण मैत्री विकास भएन। कोहलपुरको चौरा र कोहलपुर नगरपालिकाको सँगै जोडिएको मुक्त कमैया बस्ती पनि छ लोकनगरको रूपमा, त्यहीसँग जोडिएको प्रेमनगर बस्ती छ, त्यहीसँग जोडिएको सालको बुटातिर छ, त्यसैसँग कोहलपुर नगरपालिका वार्ड नम्बर 2 मा मुक्तिनगर छ जहाँ कमैयालाई जग्गा वितरण गरिएको छ, त्यहाँको बस्ती पनि झुपडी नै छ। त्यहाँका जनताहरूलाई चाहिँ के अरे दैनिक उपभोग्य वस्तुहरू आय आर्जन गर्नका निम्ति रोजगारी छैन, उहाँहरू मजदुरी गर्ने नै हो। दिनभरि मजदुरी गरेर साँझ पख चाहिँ के अरे गर्जो टार्नुपर्ने र हातमुख जोड्नुपर्ने परिस्थितिमा त्यहीँनिर जोडिएका नागरिकहरू छन् भने कोहलपुर नगरपालिकाभित्र रहेको वातावरणीय सन्तुलन कायम गर्नका निम्ति जल पानीको व्यवस्था भएको र बाह्रै महिना पानी बहन सक्ने सानो सानो भए पनि पानी बग्ने डुडुवा खोला त्यहाँ चाहिँ गएर ढल निकासको चाहिँ के अरे केन्द्र बनेको छ। सबैतिरको चाहिँ के अरे चप्परगौरी रोहिणी खोलादेखि लगाएर बस पार्क, त्यसपछि 10 बिघा मेडिकल कलेज लगायत बजारको
सानो खोला चाहिँ तपाईँको खोला नभएर अब त ढल निकासै बनाइसक्यो भने र स्वच्छ पानीलाई दूषित पार्यो।
त्यो ढल निकासको केन्द्र बनाइएको छ। अब सँगसँगै कोहलपुरमा वातावरण मैत्री पर्यावरण मैत्री विकास योजनाहरू भएका छैनन्। अहिले पछिल्लो आरमा आइसकेपछि अन्तर्राष्ट्रिय क्रिकेट मैदान भनेर चाहिँ के अरे त्यहाँ कोहलपुरमा विकासको रूपमा चाहिँ के अरे अगाडि बढेको 843.23 मिलियन बजेटको चाहिँ के अरे क्रिकेट मैदान आज अस्तव्यस्त अवस्थामा छ, त्यसले पूर्णता पाउन सकिरहेको छैन। त्यही सँगसँगै एक हजुरलाई 843 मिलियन भनेपछि झन्डै 8-9 करोड रुपियाँ लगानीको अहिले बन्दैछ, केही बनिरहेछ, अपुरो छ।
त्यो कति लगानी भयो भन्नुभयो? लगानी भयो कि भएन?
अब त्यसलाई पूर्णता दिएको खण्डमा कोहलपुरमा एउटा खेलकुदको हब बन्न पनि सक्थ्यो होला, खेलकुदले एउटा पूर्वाधार पाउन सक्थ्यो। त्यो लेभलको जुन आजभन्दा 25औँ वर्ष पहिलेदेखि क्रिकेट मैदान क्रिकेट मैदान भनेको कुरा आज यो परिस्थितिमा गणतन्त्र आइसक्यो, व्यवस्था फेरिसक्यो, तर त्यो क्रिकेट मैदानले अवस्था फेर्न सकेन, कोहलपुरको फेरिएन।
कोहलपुरको स्थिति फेरिएन।
कोहलपुर नगरपालिकामै अघिल्लो जनप्रतिनिधिहरूको स्थानीय सरकारको पालामा बन्यो, झन्डै 12 जिल्लाबाट पशु बधशाला, अत्याधुनिक बधशाला निर्माण गर्ने भनेर त्यही क्रिकेट मैदानसँग जोडिएको जग्गामा बधशालाको पूर्वाधारहरू निर्माण गरियो, डिपिआर तयार गरियो, केही पूर्वाधारहरू बनाउन खोजियो, त्यो पनि चालु अवस्थामा छैन।
त्यो चालु अवस्थामा छ।
त्यसैलाई अहिले फेरि चाहिँ त्यही बधशालालाई नामेट गर्दै त्यही त्यो बनाएको डिपिआर र त्यो योजनालाई ध्वस्त बनाउने ढङ्गले अहिले कोलपुरमा शवदाह बनाउने कार्य भइरहेको छ।
एउटा कुरा यहाँ के आएन भने भण्डारीजी, एउटा कुरा म तपाईँको कुरालाई एकछिन तपाईँको कुरालाई छेड्छु म एकछिन।
हेर्नुहोस्, बस्तीको बिचमा एकदमै।
एउटा कुरा के आएन भने मैले त्यो अव्यवस्थित तरिकाबाट बसेका हेर्दै टिठ लाग्दा, माया लाग्दा, हद्दैको गरिबी देखिएको त्यो सुकुम्बासी बस्ती, त्यो बस्ती विदेशीहरू आएर हेऱ्यो भने नेपालको बारेमा के सोच्लान्, नेपाली नेताहरूको बारेमा के सोच्लान्, नगरपालिका कोहलपुर नगरपालिकाका मेयरको बारेमा के सोच्लान्, यसबारे भन्नु न। त्यो गलत नसोचोस्, नेपाल त नाङ्गै रहेछ भन्ने किसिमको छाप नपरोस् विदेशीको नजरमा, यो ठाउँ पीडितहरूको क्षेत्र रहेछ भन्ने किसिमको छाप नपरोस् भन्ने, त्यसको लागि के गर्नुपर्छ, नगरपालिकाले के गर्नुपर्ने हो?
अब यस्तो छ, जस्तो के छ भने सामाजिक रूपमा नागरिकहरूलाई जोड्न नसकेका योजनाहरू बन्दै गर्दा आज चाहिँ के अरे कोहलपुरमा कोहलपुर नगरपालिकासँग जोडिएको कमैया बस्ती, यता क्रिकेट मैदानतिरको चाहिँ के अरे शान्तिनगर टोल, त्यसपछि मुक्त कमैया बस्तीहरूको बस्ती मात्र नभएर
त्यो तपाईँले अघि भन्नुभयो नि कति करोड क्रिकेट मैदानको लागि पैसा आयो, कसले दिएको, सरकारले दियो कि विदेशी अनुदान हो?
सरकारले नै हो।
सरकारले। त्यो करोडौँको क्रिकेट मैदान बनाउनु जरुरी थियो कि हजारौँ त्यो खान नपाएर छानो नपाएर बसेकाहरूको चाहिँ व्यवस्थापन गर्नुपर्ने राम्रो हुन्थ्यो, के हुन्थ्यो ल?
सँगसँगै अब म होइन, क्रिकेट मैदान चाहिँ के अरे त्यहाँको आवश्यकता पनि हो, किनकि कोहलपुरमा झन्डै सयौँको सङ्ख्यामा शैक्षिक संस्थाहरू छ। त्यो सबै शैक्षिक संस्थाहरू विशेष गरी अहिले आवासीय, विशेष गरी संस्थागत विद्यालयहरू एउटा आवासीय भवनमा पनि सञ्चालन गर्न पाउने शिक्षा नीतिका कारण खेल मैदानहरू छैन। त्यसैले गर्दाखेरि पनि त्यो खेलकुद मैदान चाहिँ आवश्यक नै हो। तर पनि के हो भने सामाजिक आवश्यकताको विकास भइदिएन, प्राथमिकता नागरिकले पाउनुपर्छ।
पहिलो प्राथमिकता कसले पाउनुपर्ने हो? त्यो सुकुम्बासीहरूले पाउने कि क्रिकेट खेल्नेले?
होइन, सुकुम्बासीको हकमा म भन्दैछु, सुकुम्बासीहरूलाई व्यवस्थापन गर्नका निम्ति राज्यले एउटा पोलिसी बनायो। त्यो पोलिसी अनुसार उहाँहरूलाई केही भूमि उपलब्ध गराएर बसोबासको व्यवस्था गर्यो, बासको व्यवस्था गर्यो। घाँसको व्यवस्थापनका लागि र उनीहरूको सुरक्षित आवासका लागि गरिनुपर्ने राज्यले गर्न सकेन।
छैन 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 होइन, तपाईँले
हेर्नुहोस्,
कुन क्षेत्रको भन्नुभयो मलाई थाहा छैन, तर जुन क्षेत्र म डुलेर आएको छु बस पार्कको पछाडि, उनीहरूको त खै उनले पूर्जा पनि पाएछैनन्, के उनको मुद्दा पनि चल्यो, त्यो मुद्दा उनले जिते पनि, सर्वोच्चसम्म जिते भएर, तर व्यवस्थापन हुन सकेको छैन।
हजुर हजुर,
अनि अब त्यो नहुनु भनेको त्यसपछि स्थानीय सरकारले हेर्नु पर्ने कि नपर्ने, त्यो पनि मेयरले हेर्नु पर्ने कि नपर्ने?
पर्छ पर्छ, नागरिकलाई हेर्नुपर्छ। अब नागरिकलाई हेर्दै गर्दाखेरि के पनि हो भने उहाँहरूलाई उहाँहरूको दैनिक जीवनलाई व्यवस्थित बनाउनका निम्ति उत्पादनसँग जोडिने कार्यका लागि कोहलपुर नगरपालिकाले दीर्घकालीन योजनाहरू बनाउँदै गर्दा अलिक ठुला परियोजनाहरू जसले सामाजिक रूपमा योगदान गर्न सक्ने, दिगो विकासको रणनीतिलाई सफलतामा पुर्याउने योजनाहरू बनाउनु पर्छ भन्ने नै मेरो माग हो। किनकि कोहलपुरमा अत्याधुनिक बस पार्क बनाउने काम गरियो, जो 2097 सालसम्म हामीले किस्ता तिर्नुपर्ने ऋणमा बनाइएको छ। त्यो आवश्यकताको विषयवस्तु होइन, किनकि दशौँ वर्षलाई काम गर्न सक्ने छोटो दूरीको बस पार्क छँदै थियो। यो चाहिँ के अरे अनावश्यक कोहलपुरमा व्यवहार थपियो, एउटा त्यो गलत काम भएको छ। कोहलपुरमा एकदमै सुविधा सम्पन्न भ्यू टावर तथा घन्टाघर भनेर बनाउन खोजियो, 8-10 करोडको विनियोजन बजेट खर्च गरियो, त्यो पनि त्यो केही पनि पाएन, केही पनि पाएन।
त्यो भ्यू टावरबाट त्यहाँका गरिब जनताले के लाभ पाउँछ?
त्यो फोटो खिच्ला, त्यतिकै राख्ला, त्यहाँ एकजनाले रोजगारी पनि पाएको छैन। त्यहाँको विद्युत, त्यहाँको पानी, त्यहाँको सरसफाइका लागि कोहलपुरकै नागरिकहरूको राजस्व करको खर्चहरू बढिरहेको छ। त्यस सँगसँगै आज कोहलपुरमा कबड हलको अर्को ठाउँमा एउटा परियोजना तयार गर्यो, 8-10 करोडको, त्यो परियोजना पनि अलपत्र रहेको छ, त्यसले पूर्णता पाउन सकेन। यिनी कामहरू गर्नुभन्दा कोहलपुरले अहिलेसम्म गरेका झन्डै 2 खर्ब बराबरको, 2 अरब बराबरका जुन प्रोजेक्टहरू गरेका छ 8-10 वर्षमा आफ्नो चाहिँ के अरे गौरवपूर्ण योजना भनेर, ती योजनाहरू बनाउनुभन्दा 2-4वटा उद्योगहरू खोलेको भए मलाई लाग्छ 2025 जनताले रोजगारी पाउँथे र जति मान्छेले आर्थिक समृद्धिसँग मान्छे जोडिन्थ्यो उसको जीवनस्तर सुधार हुन्थ्यो।
रोजगार पाउँछ,
हजुरले भने जस्तै बस पार्क उत्तरतिर, बस पार्क चाहिँ के अरे दक्षिणतिर, बस पार्क पूर्वतिरका बस्तीहरूकै मान्छेहरूले चाहिँ के अरे श्रमजीवी हुने, उनै श्रमिकको चाहिँ के अरे जीवनस्तर चुस्त दुरुस्त बन्दै गएमा मलाई लाग्छ समाजको रूपान्तरणमा धेरै लामो समय राज्यले लगानी गर्नु पनि पर्दैन थियो, सौन्दर्यता पनि बढ्थ्यो र समृद्धिको यात्रा पनि अगाडि बढ्न सक्थ्यो।
नगरको सम्मान बढ्थ्यो, नगरको सम्मान बढ्थ्यो।
यो काम हुन सकेन। यहाँ कस्तो भयो भने टेन्टेटिभली आज आवश्यकता के छ भन्दा त्यहाँनिर ग्राभल छ, यो गरौँ, त्यहाँको चाहिँ हाम्रो कार्यकर्तालाई सजिलै हुन्छ भन्ने किसिमले जुन विकास भइरहेछ त्यसले पूर्णता पाउन सकेन। यो सङ्घीयता आउनुभन्दा पहिलेदेखि राजनीतिक एउटा संयन्त्र होला, तत्कालीन अवस्थामा कर्मचारी प्रशासनले चलाइरहेको स्थानीय निकाय तत्कालीन अवस्थाको कोहलपुर गाविसले बनाएको एउटा परिकल्पना गरेको कोहलपुरका 15वटै वडाहरू होला अथवा कोहलपुर क्षेत्रका वडाहरूलाई सडक सञ्जालसँग जोड्नुपर्छ भन्ने आवश्यकता महसुस गरेर 2062-63तिर परिकल्पना गरेको रिङ रोडलाई आजसम्म पूर्णता दिएर त्यो प्राथमिकतामा केन्द्रमा परेन।
यस्तो छ तपाईँको, म भन्छु,
हामीले भनिरहेको छौँ यहाँ अस्फाल्ट पिच गऱ्यौँ भनेका छौँ, तर कोहलपुर नगरपालिकासँग आज पनि मैले सूचना मागेर आएको छु।
म तपाईँलाई एउटा कुरा सोध्छु, यो थाहा छ कि छैन होला भने चाहिँ नि, कोहलपुर नगरको परिकल्पना मरिचमान सिंह श्रेष्ठले गरेका थिए, त्यो थाहा छ कि छैन?
हजुर होला त्यो,
उहाँले नै शिलान्यास त्यहाँ गर्नुभएको हो, जहाँ नगर विकास समितिको अफिस पहिला थियो।
हजुर
अब कोहलपुर नगरले त राजमार्ग पनि तयारी पायो र रत्न राजमार्ग पनि तयारी पायो, सुर्खेत जाने पूर्व पश्चिम जाने तयारी पायो।
एकदमै।
त्यो बाहेक के विकास गर्यो त यो मेयरहरूले, के गर्यो त नगरपालिकाले, त्यो बाहेक के भयो?
अब यस्तो छ हेर्नुहोस्, हजुरले भने जस्तै कोहलपुर नगरपालिकाभित्रको कोहलपुरको मुख्य सहर भनौँ न कोहलपुर नगर विकास समितिभित्रै रहेको छ, जहाँ चाहिँ के मेडिकल कलेज रहेको छ, जहाँ नगर विकासको सहरी व्यवस्थित सहरीकरणका लागि टाउन प्लानिङको चाहिँ के अरे व्यवस्थित सहरको चाहिँ के अरे व्यवस्थापन गरिएको छ। र त्यही केन्द्रबिन्दुमा अहिले कोहलपुर चौरादेखि दक्षिण चाहिँ के अरे नेपालगञ्ज जमुना सडकसम्म फोर लेन सडक आएको छ र कोहलपुर नगरपालिकासँगै पर्यटनको सम्भावना रहने गरेर बाँके राष्ट्रिय निकुञ्ज जोडिदिएको छ। कोहलपुरको पूर्व सिमाना बैजनाथ गाउँपालिकासँग बर्दिया राष्ट्रिय निकुञ्ज जोडिएको छ। अब आर्थिक खुल्ला अर्थतन्त्र, खुल्ला सिमानाका कारण कोहलपुरका नागरिकहरूलाई दैनिक उपभोग्य वस्तुका लागि रुपैडिया नाका पनि चाहिँ के अरे छिमेकी राष्ट्रको नाका पनि धेरै टाढा छैन। ऐतिहासिक व्यापारिक नगर नेपालगञ्ज सहर पनि नजिकै रहेको छ, जोडिएकै छ।
जोडिएकै छ भने पनि
बाँके जिल्लाको उद्योग धन्दाको केन्द्र रहेको जानकी गाउँपालिकासँग कोहलपुरको सिमाना जोडिएको छ। त्यसैले कोहलपुरले लिनुपर्ने आफ्नै जिल्लाभित्रको सामरिक विषयवस्तुलाई मात्रै पनि अनुसरण गर्दै अगाडि बढेर त्यसको फाइदा लिन सक्यो भने कोहलपुरले आमूल परिवर्तन गर्न सक्थ्यो,
भनेपछि एउटा कुरा आयो तपाईँले, अब तपाईँको भनाइमा के आयो भनेपछि कोहलपुरले जुन विकास गर्न सक्नुपर्ने हो, चारैतिर सुविधा भएका चिजले उपभोग गरेर अगाडि बढ्न सक्नु पर्थ्यो, आजसम्म गर्न सकेको छैन।
त्यो गर्न सकेन सकेन।
अनि के गर्दैछन् त मेयरहरूले, के चिज के नीति बना
अब यस्तो छ, मैले अगाडि पनि भनिहालेँ हजुरलाई, कस्तो छ भने विकासै रणनीति भनेको के छ भने एउटा आर्थिक वर्षमा बनाएको योजना अर्को आर्थिक वर्षमा पुनः दोहोऱ्याउनु पर्ने योजनाहरू बनिरहेका छन्। यसले दीर्घकालीन रूपमा चाहिँ राम्रो उपलब्धि र फाइदा पनि गर्दैन। यस्ता योजनाहरू चाहिँ के अरे बन्द गरिनुपर्छ। अर्को कुरा पूर्वाधारका लागि चाहिने प्राविधिक जनशक्तिहरू भन्दा पनि आफ्नो चाहिँ के अरे कार्यकर्ताहरूलाई भर्ती गर्ने अथवा चाहिँ के अरे यो रोजगारीमा हामीले यतिलाई चाहिँ के अरे व्यवस्थापन गरेका छौँ भन्ने मानसिकताले टाउको गनेर अर्थ पनि छैन।
छैन,
कोहलपुर नगरपालिकामा झन्डै अब शिक्षा, स्वास्थ्य र चाहिँ के अरे अन्य प्रशासनिक कर्मचारीहरूको सङ्ख्या लिने भने 2000-1500को हाराहारीमा जनशक्तिको तलबमान होला।
लगभग सबै चिज छ।
त्यो जनशक्तिको कुनै कामै छैन, चाहिने भन्दा एक तिहाई बढी छ। त्यो कस्तो छ भने शिक्षा क्षेत्रमा जाने हो भने 12 महिना नपढाउने तर चाहिँ के अरे हाजिरी गर्ने शिक्षकहरू हुनुहुन्छ। स्वास्थ्यमा त्यस्तै छ। आन्तरिक प्रशासनतर्फ जाने हो भने एकदमै महामारीको बेला कोहलपुर नगरपालिकामा यो तराईको क्षेत्र जहाँ मच्छर लामखुट्टेद्वारा सर्ने डेङ्गुको किटहरू चोरी हुन्छ, पालिकाको नगर प्रमुख तथा स्वास्थ्य शाखा प्रमुख र त्यो प्रशासकीय अधिकृतले हो हाम्रो शाखाबाट डेङ्गु किट चोरी भयो भन्छ, तर त्यो विषयमा अहिले पनि के भयो त भन्दा डेङ्गु किट पत्ता लागेन, कर्मचारीहरूले आफैले उठाएर दिनुभयो भन्छ।
यो कुरा तपाईँले यो कुरा ठिक ल्याउनु भयो। यो कुरा
त्यो उठाएर असुल उपर गरिसकेपछि त्यो दोषी हुन्छ। दोषी भएको कर्मचारीलाई कसरी हाजिरी बनाएर काममा लगाइरहेको छ, यो चाहिँ के अरे दोहोरो रणनीति पालिकाले अपनाइरहेको छ।
यसलाई के भन्ने, यसलाई भ्रष्टाचार भन्न मिल्छ कि मिल्दैन?
त्यो नीतिगत रूपमै भ्रष्टाचार भन्न मिल्छ, किनकि त्यो डेङ्गुको किट 225 रुपियाँमा खरिद गरेर नगरपालिकामा दाखिला गरिएको छ, तर चाहिँ के अरे मार्केटमा असार साउन भदौको महिनामा त्यो डेङ्गु किट 1500 रुपियाँमा बजार मार्केट मूल्य त्यसको त्यस छ।
असार साउनमा चोरी भएको त्यहाँ झन्डै 1.5 लाखको हाराहारीमा भ्रष्टाचार भएको देखिन्छ, किनकि 80-82 थान होइन, त्यस्तो त अब त्यो पत्ता लागेको हेर्नुहोस्, त्यो छ।
कति जतिको भ्रष्टाचार भयो होला यसमा? बहुत धेरै सानो भयो त, सानो भयो त, करोडौँमा छैन।
सँगसँगै अहिले भर्खरै मात्र पनि कोलपुर नगरपालिकामा डिपिआर नगरिकन अघिल्लो वर्ष 55 लाखको उपभोक्ता समिति मार्फत काम गरिएका कार्यहरू एकैपटक अब कुन आवश्यकता र त्यसले के उपलब्धि दिन सक्यो, कुन किसिमको परियोजनाले चाहिँ सामाजिक रूपान्तरणमा टेवा पुग्ने भयो, दिगो विकासको रणनीति कसरी पूर्ण हुने भयो र चाहिँ के अरे त्यहाँ डिपिआरै नगरेर विस्तृत परियोजनाको चाहिँ के अरे अनुमान, लागत, त्यसको वातावरणीय अनुकूलता समेत अध्ययन नगरेर 5 करोडका योजनाहरू, 7 करोडका योजनाहरू, बहुवर्षीय योजनाहरू तय गरेको अस्ति भर्खर हिउँदे नगर सभाबाट हिउँदे अधिवेशन कोलपुर नगरको सभाले पास गरेको छ।
कस्तो योजना हो, के बनाउँछ त्यसले?
जस्तो के पनि भनेको छ भने अघिल्लो वर्ष 13 बिघा खेलकुद मैदानमा एउटा 55 लाखको गेट बनाए, जुन गेटमा दुईटा पिलर मात्रै रह्यो, त्यत्तिकैले त्यो भाइरल पनि भएको थियो। यो वर्ष त्यहाँ 7.5 लाख रुपियाँ, 7 करोड रुपियाँ विनियोजन गरेर प्याराफिट सहितको फुटबल मैदान भनेर एउटा बहुवर्षीय योजना तय गरियो। त्यसको आवश्यकता, त्यसले यो 7 करोडको बहुवर्षीय योजना बनाइसकेपछि त्यसले 7 वर्ष थेक्छ कि थेक्दैन? त्यहाँ चाहिँ के अरे फुटबल मैदान बनाइसकेपछि फुटबल मैदानको प्याराफिटले त्यहाँको क्रिकेट मैदानलाई आवश्यकता पुग्छ कि पुग्दैन, भलिबलका लागि आवश्यक छ कि छैन, एथलेटिक्सका गेमहरूका लागि हामीले सञ्चालन गर्नका निम्ति खेल मैदान प्रयोग गर्न सक्छौँ कि सक्दैनौँ,
भनेपछि प्राथमिकता केलाई दिने पहिला कुराको ज्ञान छैन त्यो कुरा।
त्यो नै भएन चाहिँ के अरे
अब एउटा कुरा तपाईँको सबै कुरा सुन्दाखेरि मलाई त के लाग्यो भने तपाईँ काङ्ग्रेस पार्टी छोडेर अन्तै पार्टीमा लाग्नुभएको छ क्या हो?
होइन। यस्तो हो, काङ्ग्रेस पार्टी छोड्ने भन्दा पनि म समाजवादी मान्छे हो। समाजवाद मेरो चाहिँ के अरे जीवन प्रणाली अन्तर्गत जोडिएको विषय हो। मलाई लोभ लालचा भन्ने कुराहरू छैन। त्यसैले विचार भनेको परिवर्तनशील पनि हुन्छ, समयको आवश्यकतासँगै विचारलाई डाइनामिक बनाउनु पर्छ र राजनीतिक नेताहरू समयको गतिसँग चलायमान हुन सक्नुपर्छ।
होइन, समाजवाद भन्ने कुरा समाज उत्थानको हकमा सोच्नु विचार गर्नु भन्ने।
समयले एउटा कुरालाई माग गरिरहेको छ, हामी चाहिँ के अरे हाम्रो चाहिँ के अरे पार्टीको जीवन्तता खोजिरहेका छौँ। त्यसकारण म अहिले नागरिक उन्मुक्ति पार्टीको विचारभित्र रहेको छु।
कुन चाहिँ पार्टी हो तपाईँको अहिले? को छ अध्यक्ष, को हुनुहुन्छ,
रञ्जिता श्रेष्ठ चौधरी हुनुहुन्छ, काठमाडौँको हुनुहुन्छ।
कहाँको?
अहिले विशेष गरी रेशम चौधरीको उहाँ चाहिँ के अरे श्रीमती पनि हो र नागरिक उन्मुक्ति पार्टीको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ।
एउटा कुरा बताउनु, तपाईँ जस्तो जल्दो बल्दो युवा अनि काङ्ग्रेसमा बस्दा बस्दै रेशम चौधरी त विवादमा परेको मान्छे हो नि, धेरै विवादमा परेको मान्छे, त्यो मान्छेको उसमा खेमामा कसरी पुग्नुभयो, के सोचेर पुग्नुभयो त्यो भन्नु न।
एकदम होइन, यस्तो हो, मैले आफूलाई म एउटा सामान्य एउटा उदाहरण दिएर म अगाडि बढेँ। नेपाली काङ्ग्रेसको प्रजातान्त्रिक समाजवाद बीपी कोइरालाले जुन परिकल्पना गर्नुभयो र नेपाली काङ्ग्रेस प्रतिवाद गर्नुभयो होइन, त्यसलाई जीवनमा, व्यावहारिक जीवनमा उतार्न सकेको खण्डमा मलाई लाग्छ नेपालका राजनीतिक दलहरूमा कम्युनिस्ट पार्टीहरूको उदय पनि हुन्थ्यो हुँदैन थियो, त्यो एउटा विषय होला।
त्यो त धेरै राम्रो हो।
यस्ता अवसरवादीहरू धेरै किसिमका राजनीतिक पार्टीहरू पनि होलान्, त्यस्ता आउँथे आउँदैन थियो, त्यो एउटा विषय छ। तर के हो भने 2081 सालमा आएर पूर्णबहादुरको सारङ्गी हेरेर नेपाली काङ्ग्रेसका नेताहरू रुने, यो देशका प्रधानमन्त्रीले चाहिँ के अरे त्यसमा चाहिँ के अरे सराहनीय पक्ष, यो चाहिँ के अरे देशको समाजको चाहिँ यथार्थ चित्रण भनेर आज 70-80 वर्षपछि आएर यो परिकल्पना गर्नु गलत हो। बीपी कोइरालाले दुहुनु गाई होस् भनेर भन्दा पोषणको अधिकार हो, एक हल गोरु होस् भनेर भन्दा चाहिँ के अरे यो श्रम र समृद्धिसँगको यात्रा हो, मान्छेले श्रम गर्नुपर्छ, त्यो श्रमले उत्पादन दिन्छ भनेर हो। त्यस सँगसँगै पढ्ने एउटा विद्यालय हुनुपर्छ भन्ने परिकल्पना गरियो। आज त्यही कुरा उपलब्ध नभएको कथावस्तुमा एउटा पूर्णबहादुरको सारङ्गी बन्यो। त्यो परिकल्पनामा आज नेताहरू, सामाजिक अभियन्ताहरू, समाजका अगुवाहरू रुनुपर्ने होइन, त्यो समाजवादी चिन्तनमा नेपाली काङ्ग्रेस हिँड्न सकेन।
न के भन्नुभएको त्यो यो काङ्ग्रेस पार्टी पूर्णबहादुर सारङ्गी बन्यो कि
नागरिकहरू जहाँको तै छन्, उत्पीडनमा परिरहेका छन्, पछाडि पारिएका छन्, पिल्सिएका छन्, तिनको आवाज लाई बुलन्द गरिदिनु, तिनको आवाजलाई पहुँचको दायरामा पुर्याइदिनका निम्ति वकालत गर्नु एउटा राजनीतिक रूपमा सक्षम व्यक्तिको जिम्मेवारी हो, कर्तव्य हो भन्ने सोचे। यो समुदाय, यो वर्ग,
त तपाईँको पार्टीले के गर्यो त अहिले? तपाईँ जुन पार्टीमा हुनुहुन्छ नागरिक उन्मुक्ति के भन्ने, त्यसले नागरिकहरूको कति प्रतिशत पर्सेन्टेजमा भन्नुहोस् कति उन्मुक्ति गरे होला?
हजुर हजुर
म त थारू समुदाय पनि देखिरहेको छु, अहिले गरिबीमै बाँचिरहेका छन्, उत्पीडनमा छन्, सबै छन् भनेपछि तपाईँ कसरी भनिदिनुहुन्छ त्यो उन्मुक्ति पार्टीले एकदमै चाहिँ राम्रो काम गरे होला र?
एकदम होइन, यस्तो अब यो के छ भने स्थापना भएको 2-2.5 वर्षमै एउटा जनताका पक्षमा आवाजहरू उठाएर केही साथीहरू निर्वाचित भएर जानुभएको छ, त्यसलाई चाहिँ के अरे राजनीतिक रूपमा एउटा कडीमा सफलता होला, तर सामाजिक रूपमा र बृहत्तर राष्ट्रिय हितमा यो देशको सर्वाङ्गीण विकासका सवालमा चाहिँ के अरे अहिले नै मूल्याङ्कन गरेर वकालत गरौँ भनेपछि त्यो लेभलमा पुगिसकेको र मूल्याङ्कन गर्ने अवस्थामा पनि नपुगेको जस्तै लाग्छ मलाई। किनकि पूर्ण रूपमा निर्वाचित भएका जनप्रतिनिधि र मान्य सांसदजीहरूको पनि कार्यकाल सकिएको छैन। एक त फेरि यो दलीय व्यवस्था भित्र अल्पमत, बहुमत र चाहिँ के अरे सत्ता पक्ष प्रतिपक्षका भूमिकाहरूमा रहनेहरूको चाहिँ के अरे पावर पहुँचका आधारमा कार्यहरू गर्ने प्रणाली पनि छ।
त्यो त प्रक्रियाहरू भइहाल्छ।
त्यसैले अब सानो पार्टीका सानो दलका नेताहरूलाई काम गर्न कठिन त होला पनि, यो समाजमा देखिया पनि छ।
मतलब त्यहाँ बसेर तपाईँ केही काम गर्न
त्यसैले मूल्याङ्कन गर्ने भन्दा पनि म आफूले जनताको पक्षमा एउटा गरिबीको रेखामुनि परेको, एउटा राज्यको पहुँचभन्दा चाहिँ के अरे पछाडि पारिएको, उत्पीडनमा परेको, अन्यायमा परेको र उपहेलित भएर चाहिँ के अरे पारिएको जनताको आवाजलाई म एउटा चाहिँ के अरे खस आर्यको तर्फबाट पनि यो आवाजहरू राज्यको मूलधारमा पुग्नुपर्छ भन्ने मनसायको साथमा लागेको छु।
मतलब त्यो सोच लागेर त्यो
यो नै मेरो अन्तिम राजनीतिक लडाइँ पनि होइन। मेरो अन्तिम राजनीतिक लडाइँ भनेको के हो भने यो देशमा सुशासन कायम हुनुपर्छ, यो देशका आम नागरिकले समृद्धिको यात्रामा सहयात्रा गर्न पाउनुपर्छ।
तपाईँको यो आह्वानमा कति जति नागरिकहरू तपाईँको पक्षमा छन्, के देख्नु भएको छ?
र यस्तो छ, पहिलो सुरुवाती चरणमा मैले सूचना माग गरेर अघि बढ्दै गर्दा कोहलपुर नगरपालिकामा 2071 सालदेखि मैले सूचना माग्ने हो। त्यो माग्दै गर्दा 2073 सालमा हामी 3 जना थियौँ। अहिले सरसर्ती हेर्दैछु 20-25 जना साथीहरूले नियमित जस्तो चाहिँ के अरे यो विषय के हो त भनेर विषयहरू उठान गर्नुहुन्छ। सँगसँगै समाजमा यो ठाउँमा यस्तो अन्याय भएको छ, तपाईँले यो विषय बोलिदिनु होला है भनेर चाहिँ के अरे मलाई जे जति आशा अपेक्षा भरोसाका साथमा सम्पर्कहरू गर्नुहुन्छ। त्यसले गर्दा अलिकति आशा भरोसा या त चासो चिन्ता चाहिँ भएको देखिरहेको छु एकदमै।
त तपाईँलाई बोल्ने ठाउँ त मैले दिएँ त, तपाईँलाई बोल्ने ठाउँ दिएँ। अब एउटा कुरा यो बताउनुहोस्, अहिले वर्तमान कोहलपुर नगरपालिकाका मेयरजीले के गर्दै हुनुहुन्छ, उहाँको काम गर्ने शैलीहरू कस्तो छ, के छ त्यो भन्नु न अलिकति।
अब नितान्त रूपमा यो एउटा प्रशासनिक कुरा पनि भयो र एउटा अब व्यक्तिको एकदमै गलतै हुन्छ।
हुन त विपक्षले सही बोल्दाखेरि पनि विरोधी पार्टीको सही बोल्दैन भन्ने आरोप लाग्न सक्छ, तर सत्य के छ त्यो भन्नु न।
अब अहिलेको प्रशासनिक रूपमा सेवा प्रवाहको भाषण, मन्तव्य र अभिव्यक्तिका माध्यमबाट कोहलपुर नगरपालिका मलाई लाग्छ
मेयर राम्रा छन्।
मेयरले बोलेका कुरा यदि जनताको जीवन स्तरमा कार्यान्वयन भएको हुन्थ्यो भने बाँके जिल्लाकै उत्कृष्ट पनि हुनुहुन्थ्यो होला। तर चाहिँ के अरे त्यो छैन, किनकि उहाँले बोलेको 40% कुराहरू ठिक भइदियो भने मलाई लाग्छ कोहलपुरले छिटै आर्थिक समृद्धिको यात्रा लिन्छ, किनकि त्यो देखिएन।
त्यो एउटा कुरा भन्नु त, कुरा ठिक कुरा बोल्दा बोल्दा उहाँको कार्यकाल सकियो भने के होला त?
हेर्नुहोस्,
फेरि कुरा मात्रै बोल्ने कि काम पनि गर्ने?
त्यो जनताले, त्यो नागरिकले, जनताले स्वयं उहाँकै राजनीतिक पार्टीका कार्यकर्ताले पनि मूल्याङ्कन गर्ने कुरा पनि रहला, किनकि जनता नै सबैभन्दा ठुलो हो यो लोकतन्त्र, लोक गणतन्त्रमा।
हो,
किनकि जनतालाई अब सपना धेरै बाँडेर पनि अर्थ छैन, जनता आजित भइसकेको छ।
छैन,
जनतामा एउटा 70-72 वर्षको बुढाले, एउटा वृद्ध बुवा, हजुरबुवा लेभलको अभिभावकले नेतृत्व गरिएको कोहलपुरमा एकैपटक 35 वर्षको युवा फ्रेस मान्छेलाई जिताएर पठाएको कोहलपुरले। त्यसकारण कोहलपुरले धेरै आशा, अपेक्षा, अभिलाषा, चिन्ता व्यक्त गरेर नै यो परिणाम दिएका हुन्।
मेयरबाट छ।
यसलाई कुनै कसैले हाम्रो राजनीतिक सङ्गठन मजबुत थियो, यो हाम्रो राजनीतिक एजेन्डाहरू चाहिँ के अरे पपुलर भएर जित्यौँ भन्ने सोच्नु यो गलत छ।
तपाईँले एउटा कुरा राम्रो भन्नु, एउटा 60-70 वर्षको बुवा जो समानका व्यक्तिहरूले यसलाई अहिले नयाँ चाहिँ 35-36का उमेरकोलाई अवसर प्रदान गरे हुन् भनौँ। अब तपाईँ एउटा अर्कै पार्टीको हुनुभयो होइन, उहाँले पूर्ण प्रसादजीले आचार्यजीले राम्रो काम गर्दा र राम्रो काम गर्दा गर्दा कतै अप्ठ्यारो सप्ठ्यारो भयो भने त्यस्तोमा तपाईँहरूले सपोर्ट गर्नुहुन्छ कि विरोधै गर्नुहुन्छ, के सोच्नुहुन्छ? त्यो सपोर्ट गरेर जान राम्रो कि विरोध गरेर जान राम्रो के?
होइन, सामाजिक रूपमा, दीर्घकालीन रूपमा र कोहलपुरको विशेष गरी आम नागरिकको दैनिक जीवनलाई सकारात्मक रूपमा ऊर्जा प्रदान गर्ने र नागरिकको भोलिको भविष्यलाई उज्जवल बनाउने कार्यहरूमा हुने विकासका सबै योजना होलान्, कार्यक्रम होलान्, उहाँका कदमहरूमा साथ दिनु नै हाम्रो जिम्मेवारी पनि हो र किनकि समग्र
एकदम जायज कुरा, एकदम जायज कुरा गर्नुभयो। अब एउटा कुरा भण्डारीजी, मानिलिनुहोस् तपाईँ मेयरको ठाउँमा हुनुहुन्छ, त्यो ठाउँमा पुगिसकेपछि जुन अस्तव्यस्त नागरिकहरू छ त्यो कोहलपुरभित्र, जुन महिलाहरू 1 केजी सुन्तला बोकेर बसका पछाडि दगुर्छन्, भक्तव्य हुनसक्छ, एक्सिडेन्ट पर्न सक्छन्, उनका घरमा कोही छैन, काम गर्ने मान्छे भयो, त्यसरी एउटा महिला जात किन यसरी दगुर्छ सडकमा, त्यस किसिमको धेरै बिरामी पनि छन्, कोही के छन्, कति महिलाहरू बसेर त जुत्ता सिउने काम पनि कोहलपुरको पेटीहरूमा देखिन्छ। यिनीहरूलाई व्यवस्थित गर्नका लागि तपाईँ पहिला पहिला चाल्नुहुन्थ्यो कि यो भौतिक निर्माणतिर पहिला पहिला चाल्नुहुन्थ्यो, त्यो बताउनुहोस् न।
होइन, यस्तो छ, अब कस्तो हो भने हामीले कागजमा कोहलपुर नगरपालिकालाई अहिलेका र पहिलेका जनप्रतिनिधिहरूले के गर्नुभयो भने सहर उन्मुख नगरपालिका भनेर चाहिँ त्यहाँको भूमिको चाहिँ के अरे वर्गीकरणमाथि चाहिँ के अरे बुझाउनु भयो राज्यलाई। सहर उन्मुख भइसकेपछि सहर उन्मुख अथवा आवासीय र व्यापारिक सहरभित्र त मान्छे उत्पादनसँग जोडिनु पर्यो। उत्पादनका स्रोतहरू, उत्पादनका माध्यमहरू, उत्पादनका क्षेत्रहरू के हुन् भन्दा घुम्ती पनि उत्पादन हो, ठेला पनि उत्पादन हो। फुटपाथमा सामान्यतया टोकरीमा कारोबार गर्ने र फिरन्ते व्यापार पनि एउटा उत्पादनको क्षेत्र हो। त्यसले रोजगारीसँग जोडेको हुन्छ र मान्छेको दैनिक जीवनलाई हातमुख जोड्न सजिलो बनायो।
त्यसलाई व्यवस्थित गर्नुपर्ने के गर्नुपर्ने?
व्यवस्थित गर्नुपर्ने गरिएन। अबको आउने जनप्रतिनिधि चाहे अब हजुरले भन्नुभयो, मलाई भन्नुभयो, म नहोला या कोही होला, त्यसले गर्नुपर्ने के हो भने उत्पादनका क्षेत्रहरूलाई सुनिश्चितता गराउनुपर्छ। त्यसका लागि क्षेत्र म भएँ भने पनि मैले गर्ने भनेको के हो भने नागरिकका दैनिक जीवनसँग सरोकार राख्ने कुराहरूलाई व्यवस्थित गर्ने पहिलो प्राथमिकता, त्यसपछि जनताको दीर्घकालीन विकासमा प्रभाव पार्ने गरी बाटो घाटो, पुल पुलेसा, शिक्षा, स्वास्थ्य, रोजगारीका कुराहरू त्यसपछि आउँछन्।
मैले के भने तपाईँ भइदिए के गर्नुहुन्थ्यो त्यो पो भने मैले। पहिला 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 के चिजलाई त प्राथमिकता दिनुहुन्छ? आवश्यक चिजहरू।
मुख्य कुरा के हो भने मान्छे उत्पादनसँग जोडिया छैन, कसरी जीवनयापन गर्न सक्छ?
ल भण्डारीजी, तपाईँले समय दिनुभएको छ, समय तपाईँ सानो समयमा धेरै कुराहरू दिनु पनि भयो, अझ कति बाँकी नै छ त जति गर्दै जाँदा हो, फेरि बेला बखतमा पनि हामी गरौँला होइन, भेटघाट त हुन्छ हाम्रो। अब तपाईँ अन्तिममा भन्नुहोस्, नगरपालिका कोहलपुर नगरपालिकाका मेयरले, वडामा रहेका पदाधिकारीहरूले यिनीहरूले अहिले कस्तो भूमिका खेल्दा कोहलपुरलाई राम्रो हुन्छ त्यो विषयमा भन्नु।
कोहलपुर नगरपालिकाकै केन्द्रमा रहेर कुरा गर्न हामी गइरहेछौँ। त्यसैले एउटा मुख्य कुरा के हो भने प्रशासनिक चुस्त दुरुस्तता र सुशासन कायम गर्नका लागि उहाँहरूले आन्तरिक छलफल प्रशासन संयन्त्रभित्र कर्मचारी संयन्त्र, त्यहाँ चाहिँ के अरे उपभोक्ता छ, त्यहाँ नागरिक समाज छ, त्यहाँ विभिन्न राजनीतिक दलहरू छन् र त्यहाँ जनप्रतिनिधिहरू हुनुहुन्छ।
हजुर,
उहाँहरूको बिचमा एउटा समन्वयात्मक ढङ्गले हामीले कम्तीमा 5 वर्षको एउटा रणनीति तयार गर्नु पर्दछ। त्यसले प्रशासनिक चुस्तताको विषयमा, त्यसले दीर्घकालीन विकासको पक्षमा, त्यसले कोहलपुरको औद्योगिकरणको विषयमा काम गर्न सक्छ। त्यसपछि कोहलपुरभित्र शिक्षा, स्वास्थ्य, रोजगारका क्षेत्रमा उद्योग व्यावसायिक क्षेत्र हुन सक्छ, उद्योगी हुन सक्छन्, कर्मचारी हुन सक्छन्, शिक्षा प्रेमी हुन सक्छन्, उहाँहरूको क्षेत्रमा पनि बसेर गर्न जरुरी छ।
अनि तपाईँले यसो भन्दा पनि हुन्छ नि, यसो भन्दा हुन्छ नि, दुई पाटामा गर्न मिल्यो त, एउटा भौतिक विकास र जनउत्थान, यो दुईवटा काम हो मेन, यो दुईवटामा काम गर्दा पुग्छ होइन।
एकदमै एकदमै त्यो विषयमा एकदम खुल्ला हृदयका साथमा कोहलपुर नगरपालिका जनताका माझमा आउनुपर्छ, नागरिकहरूसँग सहकार्य गर्नुपर्छ।
र कोहलपुर नगरपालिकाभित्र जनता पीडित भए, भ्रष्टाचार भयो, बेलामा उपभोक्ता के अरे सहजकर्ताहरूले चाहिँ राम्रो काम पाएनन्, उपभोक्ताहरूले सुविधा पाएनन्, त्यस्तो तपाईँले थाहा पायो भने के गर्नुहुन्छ? विरोध गर्नुहुन्छ कि उनको काम गराउनुहुन्छ, के गर्नुहुन्छ?
होइन, मैले विरोध पनि गर्छु। जनताहरूले काम भएन भने जनताको पक्षमा काम गराइदिनका निम्ति सरकारवाला निकायसम्म पुग्ने पनि गर्छु। र कोहलपुर नगरपालिका हाल जे जस्तो अवस्थामा चलिरहेको छ, केही केही विषयहरूलाई नजरअन्दाज गरेर अगाडि बढिरहेको छ। त्यसले कोहलपुर नगरपालिकाको प्रशासनिक संयन्त्र तथा सेवा प्रवाहलाई चुस्तता दिने भन्दा पनि त्यसले अति नराम्रो सन्देश दिने अवस्थामा पुगिरहेको छ। त्यस्ता सुधार आओस् भन्न चाहन्छु र यसै सञ्चार माध्यम मार्फत। र अर्को कुरा के पनि छ भने जनताको सेवक हुँ भनेर जितेको जनप्रतिनिधिहरू हो, उहाँहरूले म जनताको सर्वेसर्वा हुँ, मैले गरेको विकास अन्तिम हो, मेरो योजना पनि लागू हुनैपर्छ भन्ने भन्दा जनताको आवश्यकता के छ, त्यहाँको भूगोलको आवश्यकता के छ, त्यहाँको सामाजिक रूपान्तरणको अवस्था के हो, त्यहाँको सामाजिक उत्थानको विषय के छ भन्ने कुरालाई प्राथमिकतामा राख्नु पर्यो। त्यहाँ यो होइन कि चाहिँ के अरे मेरो पार्टीको नेताको चाहिँ के अरे घर छेउमा यो पुल बनिदिनुपर्छ, हाम्रो चाहिँ के अरे यो यसमा चाहिँ के अरे यति उद्योगी व्यापारीहरूलाई यो चाहिँ के अरे कर छुटको व्यवस्था गरिदिनुपर्छ। यस्ता किसिमका कामहरू गर्ने हो भने त यो नीतिगत भ्रष्टाचार, आर्थिक अनियमितता, दुरुपयोगका कुराहरू हुन्छन्। त्यसमा जनताले प्रश्न चिन्ह उठाउँछ। भोलिका दिनमा आजसम्म प्रश्न चिन्ह उठाउनेहरू भोलि अदालती एकदमै अगुवाई गरिन्छ, एकदमै एकदमै लडाइँ पनि लडिन्छ, एकदमै एकदम लडाइँ लडिन्छ।
अगुवाई त तपाईँ गर्नु होला नि यस्तो मामिलामा, यो त सुधारको लागि विरोध त्यो त ठिक कुरा, एकदम एकदम राम्रो कुरा गर्नुभयो। अब कुरा के आयो भनेपछि तपाईँहरू जस्तो युवा चाहिँ यसमा लाग्यो भने धेरै राम्रो हो, युवाहरूकै उसमा आउनुपर्छ। अब कोहलपुरको मेयर पूर्ण प्रसाद आचार्य र बालेनको बिचमा तपाईँ कसलाई राम्रो मान्नुहुन्छ त्यो भनिदिनुहोस् न अलिकति।
होइन, त्यो मैले मानेर मात्रै पनि भएन, व्यक्तिगत रूपमा चाहिँ के अरे पूर्ण प्रसाद आचार्य मेरो छिमेकी पनि, एउटै वडा पनि, मेरो पारिवारिक
व्यक्तिगत कुरा होइन, कार्य
हिसाबले मेरो नातेदार पनि। तर के हो भने समग्र सुशासन, आम आजको पब्लिकको चासो, चिन्ता, चिन्तन समाजलाई मात्र नभएर यो राष्ट्रका राजनीतिक दल, समाजसेवी, बुद्धिजीवीहरूको केन्द्रमा पर्ने बालेन स्वाभाविकैले चाहिँ के अरे बालेनको क्रियाकलाप, सेवा प्रवाह चुस्त छ, दुरुस्त छ, उनी प्राथमिकताको केन्द्रमा पर्छ, ख्याति पाइसकेको छ।
अन्तर्राष्ट्रिय ख्याति पाइसकेको छ उसले। ल, तपाईँसँग भेटघाट भयो, साह्रै खुसी लाग्यो। हेर्नुहोस् दर्शक साथीहरू, अब उहाँसँग चाहिँ म अब अलग गिन्नु पऱ्यो, छुट्नुपर्ने भइसकेको समय भइसकेको छ। र फेरि पनि कुनै समयमा उहाँले के के अध्ययन गर्नुभयो, के के थाहा पाउनुभयो र के हुनुपर्छ भन्ने विषयवस्तुलाई लिएर हामी उपस्थित हुने नै छौँ। तबसम्म हामी दुवैजनालाई बिदा दिनुहोस्।
नमस्कार।
सङ्कल्प न्युज नेपाललाई लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र के के गर्नुपर्ने हो गर्नुहोस्। यति भन्दै हामी बिदा हुन्छौँ। नमस्कार, सलाम अलैकुम।
नमस्कार।